दर्शकवृन्द नमस्कार। रवि लामिछाने बसेको कारागार कोठाको हटाइयो प्लाई, राखियो झ्यालमा जाली। अन्तत मानव अधिकार र अन्तर्राष्ट्रिय अदालतको नाम लिन बित्तिकै झस्के ओली र गृहमन्त्री रमेश लेखक। दर्शकवृन्द, रवि लामिछानेको अड्डासारबारे बल्ल खुले गृहमन्त्री रमेश लेखकले मुख। रवि लामिछानेबारे आए निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, यता जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रवृत्ति नीति बनाउने पक्षमा छौँ, शेरबहादुर देउवाको भनाई। भारत भ्रमण अगाडि चीन जाँदै प्रधानमन्त्री ओली राष्ट्रपति सीसँगै भेटवार्ता हुने। दर्शकवृन्द, महाकालीमा पानीको प्रभाव बढेपछि सवारी सञ्चालनमा रोक। झरीपछि काठमाडौँको भित्री सडक हिँड्नेलाई कष्ट, देख्नेलाई लाज। दर्शकवृन्द, यता कोशीमा भण्डारीको पक्षमा बोल्न प्रतिबन्ध, अध्यक्ष भन्छन् अपानी विपरीत बोल्न नदिएकै हो। आखिर कसले यस्तो भन्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। रविको अड्डासारका लागि म सकारात्मक छु, गृहमन्त्रीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, अवरुद्ध कालीगण्डकी करिडोर 2 दिनपछि सञ्चालनमा। दर्शकवृन्द, यता कालीमाटी र कुलेश्वर क्षेत्रमा स्थानीयले बनाएका पुल भत्काउँदै महानगरपालिका आखिर किन भत्काउँदैछ त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र मितेरी सहकारी ठगी प्रकरण, धनराजलाई जोगाएर 11 जना विरुद्ध मुद्दा चलाउन सिफारिसबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने बसेको कारागार कार्यालय रूपन्देही कोठाको झ्यालमा प्लाइवुड हटाएर जाली राखिएको छ। बिहिबार कारागार कार्यालय रूपन्देहीको प्रशासक सुरेश भण्डारीले विज्ञप्ति जारी गर्दै प्लाई निकालिएको जानकारी दिएका छन्। रवि लामिछाने सुरक्षा अवस्थालाई मध्यनजर गरी उनलाई प्रारम्भदेखि नै छुट्टै बन्दीगृह अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालय समेत व्यवस्था रहेको छ। विज्ञप्तिमा भनिएको छ, उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइवुड हटाई जाली राखिएको छ। उनलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर काम छ। 250 जना बस्ने क्षमता भएको उक्त कारागारमा 640 जना राखिएको पनि प्रशासन कार्यालयले जनाएको छ। क्षमताभन्दा 3 गुणा बढी बन्दीहरू रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिम सेवा सुविधा समयमा नै उपलब्ध गराउँदै आएको छ। विज्ञप्तिमा भनिएको छ, कारागारको भौतिक संरचना क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, टेलिभिजन हेर्ने र आफन्तलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको पनि विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यता 40 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अड्डा सारबारे मौनता साधेका गृहमन्त्री रमेश लेखकले रोक्नु कारण नखुलाई आफू गम्भीर रहेको प्रतिक्रिया दिएका छन्। कैलाली कारागारमा भएको घटना र समग्र कारागार अवस्थाको छलफल गर्न हिजो संसदको कानुन व्यवस्था तथा मानव अधिकार समितिमा उपस्थित गृहमन्त्री लेखकले सांसदहरूको प्रश्नमा रविको अड्डासारबारे बोलेका हुन्। अदालतको आदेशपछि पनि रविलाई कारागार किन नसारेको भन्ने सांसदहरूको प्रश्नको भने उनले जवाब दिएनन्। मानव अधिकार आयोगले रविको सुविधा, सुरक्षा र अड्डासारमा भएको आनाकानीलाई लिएर गम्भीर प्रश्न उठाएको छ। स्थानान्तरणको विषयमा विभिन्न दलका नेता र नागरिक अगुवाले समेत प्रश्न उठाइरहेको बेला कानुन समितिमा सांसद सोभिता गौतमले गृहमन्त्री लेखकलाई सोधिन्, रवि लामिछाने अड्डासारको विषय छ, अदालतले आदेश दिँदा पनि अड्डासार किन भएको छैन? जवाबमा लेखकले 40 दिनसम्म अड्डासार नभएको स्पष्ट जवाब दिएनन्, बरु कारागार सार्ने विषय अगाडि बढेको मात्रै बताएका छन्। कारागार सार्ने विषय अगाडि बढेको छ, अदालतको पनि अनुमति प्राप्त छ, उहाँले निवेदन पनि छ। सरकारले सुरक्षाको सबै कुरा हेरेर कुन कारागार सार्ने भन्ने निर्णय गर्नुपर्छ। यो कुरा मैले गम्भीरतापूर्वक लिएको छु। रविले लगातार आफ्नो सुरक्षा जोखिमबारे बताइरहेका छन्। यसबाहेक गृहमन्त्री लेखक अदालतको आदेश होइन, अनुमति हो, अड्डासार गर्ने सरकारले हो भनेर सैद्धान्तिक रूपमा समितिमा पाठ पढाएका छन्। अदालतको आदेश भन्ने कुरा आइरहेको छ, तर जुन अदालतमा मुद्दा ट्रायल हुन्छ त्यो अदालतले अनुमति दिने हो, त्यसकारण त्यसले आदेशभन्दा पनि सहमति अनुमतिका रूपमा लिनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विराटनगर विधान महाधिवेशन समेट्नुपर्ने विभिन्न विषयमा सुझाव सङ्कलन गर्नका लागि नेकपा एमाले कोशी प्रदेशले सचिव राजकुमार भण्डारीको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरेको छ। मङ्गलबार र बुधबार धनकुटाको हिलेमा भएको प्रदेश कमिटिको बैठकले विधानका विषयमा मातहतका कमिटीबाट सुझाव सङ्कलन गरेर केन्द्रमा पठाउनका लागि कार्यदल बनाएको अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिए। खतिवड़ाका अनुसार कार्यदल अनन्त सावा ताप्लेजुङ, प्रेमगिरी झापा, इन्द्रमणि पराजुली धनकुटा, खड्ग राई सङ्खुवासभा, ईश्वरमणि राउत उदयपुर, सत्यनारायण चौधरी मोरङ रहेका छन्। यसैगरी सिर्जना राई भोजपुर, राजन ढकाल खोटाङ र सोम पोर्तेल झापा रहेका छन्। खतिवड़ाका अनुसार भदौ 3 गतेदेखि प्रदेशमा 14वटै जिल्लामा जिल्ला कमिटी बैठकहरू राखिएका छन्। एक सातामा भित्र आयोजना हुने बैठकमा विधान संशोधनको विषयमा व्यापक बहस हुने, त्यहाँ प्राप्त सुझावलाई प्रदेश कमिटीले केन्द्रीय कार्यालय पठाउने तयारी छ। जिल्लाका बैठकमा साउन 6 गते सकिएको केन्द्रीय कमिटीको बैठकका निर्णय र त्यसपछि जारी भएको अन्तर पार्टी निर्देशन 12सँग नबाझिने गरी छलफल गरिनेछ। अपानीको बरखिलाफ हुने गरी बोल्न नदिएकै हो खतिवड़ाको भनाइरहेको छ। बैठकमा कतिपय केन्द्रीय सदस्यले आफ्ना मत राख्न नपाई गुनासो आइरहेको सवालमा पार्टी प्रदेश कमिटी अध्यक्ष खतिवड़ाले अपानीको बरखिलाफ हुने गरी बोल्न नदिएको बताएका छन्। पार्टी बैठकमा 42 जना कमरेडले बोल्नुभयो। केही कमरेडले पार्टी केन्द्र निर्णय र अपानी 12को बरखिलाफ छलफल गर्न खोज्नु भएको थियो। खतिवड़ाले भने एमाले उपल्ला कमिटीको निर्णयका विषयमा तल्ला कमिटीमा छलफल हुँदैन। तल्ला कमिटीको काम केन्द्रको निर्णय कार्यान्वयन गर्ने हो। त्यही कारणले केही साथीहरूले बोल्ने समय पाउनु भएन उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेमा सक्रिय हुने चासो राखेपछि अहिले एमालेभित्र त्यसका बारेमा बहस गर्न खोज्नेलाई रोक लगाइएको असन्तुष्ट नेताहरूले जनाएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले साउन 12 गते अन्तर पार्टी निर्देशक 12 जारी गर्दै पार्टी केन्द्रका निर्णय र विभिन्न निर्देशन मातहत पार्टी कमिटीमा पठाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाने भएका छन्। भारत भ्रमणभन्दा अगाडि प्रधानमन्त्री ओली 4 दिन भ्रमण चीन जान लागेका हुन्। सङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गते चीन जान लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भ्रमणको क्रममा 18 गते प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। अन्य राष्ट्रका समकक्षीसँग पनि भेटवार्ता गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, भदौ 15 र 16 गते अगस्त 31 र सेप्टेम्बर 1मा तियानजिन सहरमा आयोजना हुने उक्त सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसहित विश्वका विभिन्न देशका सरकार प्रमुख तथा राष्ट्र प्रमुख शिखर सम्मेलन सहभागी हुनेछन्। एससीओमा चीनसहित Bharat, Russia, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Pakistan, Iran रहेका छन्। प्रधानमन्त्री ओलीले गत मङ्सिरमा चीनको औपचारिक भ्रमण गरेका थिए। प्रधानमन्त्री ओली भदौ 31 सेप्टेम्बर 16 गते नयाँ दिल्ली जाँदैछन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी पनि थालेको जनाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिममा गहिराईदेखि अविरल वर्षाका कारण महाकाली नदीमा पानीको प्रवाह बढेको छ। पानीको प्रवाह बढेपछि शारदा ब्यारेजको पुलमा ठुला सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दर्शकवृन्द, यता आज बिहान 11 बजेसम्म पानीको प्रभाव 1,26,712 क्युसेक मापन भएको छ। जिल्ला प्रहरीका प्रवक्ता सागर बोराले वर्षा भइरहेकाले पानीको प्रभाव अझै बढ्न सक्ने बताएका छन्। उनका अनुसार नेपाल भारत सीमामा रहेको वनवास पुलमा 4 पाङ्ग्रे सवारी साधन आवाजातमा रोक लगाइएको हो। 2 पाङ्ग्रे सवारी साधन र मानिस आवाजात चालु रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो प्रतिनिधि सभा विकासको फेरिस्त प्रस्तुत गर्दै गर्दा सङ्घीय राजधानी काठमाडौँकै 31 नम्बर वडाको शङ्खमूल गणेश मार्ग सडक भने महिनौदेखि हिलाम्य भएको छ। वडा र निर्माण व्यवसायले प्रभावकारी रूपमा काम नगर्दा सो क्षेत्रमा स्थानीयहरू दिनौँ हिलामे सडकमा यात्रा गर्न बाध्य भएका छन्। 31 नम्बर वडाका वार्ड अध्यक्ष सरोज ढकालका अनुसार स्थानीय माग अनुसार 22 इन्चको 383 मिटर ढल राखेको र मेलम्ची खानेपानीको पाइप बिछ्याउने काम गरिएको जानकारी दिए। सो सडकमा ढल व्यवस्थापन काम सकिए पनि निर्माण कम्पनीले बाँकी काम नगर्दा हिलामे सडकमा स्थानीय सर्वसाधारण सस्ती भोग्नु परेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लगातारको वर्षाका कारण पहिरो गएपछि बुधबार बिहानदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर सडक सञ्चालनमा आएको छ। कालीगण्डकी करिडोर सडक अन्तर्गत गुल्मी खण्डको कालीगण्डकी गाउँपालिका 2 स्थित राक्सीमा सडक माथिबाट चट्याङ सहितको पहिरो खसेपछि उक्त सडक 2 दिनदेखि पूर्ण रूपमा अवरुद्ध बनेको छ। अवरुद्ध सडक सञ्चालन गर्नका लागि उक्त क्षेत्रमा काम गर्दै आएको सडक निर्माण कम्पनीले स्काभेटरको माध्यमबाट सडकमा थुप्रिएको पहिरो पन्चाएपछि केही बेर अघिदेखि उक्त सडक पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी गङ्गाबहादुर सारूले जानकारी दिनुभएको छ। त्यसै गरी अविरल वर्षाका कारण पहिरो जाँदा आज बिहानदेखि अवरुद्ध मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मी रिडी तम्घा सडक भने अझै सञ्चालनमा आउन सकेको छैन। उक्त सडक अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 3 स्थित बाख्रे भिरमा सडक माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध बनेको हो। दर्शक बिरेन आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 13 14 स्थित कालीमाटी कुलेश्वर क्षेत्रमा स्थानीयले बनाएका पुल भत्काउँदैछ। काठमाडौँ महानगरपालिकाले ती पुल भत्काउन लागेको स्थानीयले आफूखुसी अवैध रूपमा निर्माण गरेको 5 पुल भत्काइने महानगरले जनाएको छ। हाल 2 पुल भत्काउँदैछ, बाँकी 3 पुल भत्काउने क्रम रहेको महानगरले जनाएको छ।